सबभन्दा पहिले त म यहाँहरूको यो कार्यक्रम, यो पाँचौँ अधिवेशन आफ्ना उद्देश्यहरू प्राप्त गरेर सफलतापूर्वक सम्पन्न हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हामी हाम्रो इतिहासप्रति गर्व गर्छौँ। आज हामी अलिकति पछाडि परेका छौँ, त्यो आफ्नो ठाउँमा छ। विभिन्न कारणहरूले गर्दा केही सय वर्ष यता हामी पछाडि परेका छौँ। खास गरी औपनिवेशिक जमानामा हामी पछाडि पऱ्यौँ। तर अब हाम्रो अगाडि बढ्ने सम्भावना बहुत राम्रो छ, हामी अगाडि बढ्न सक्छौँ। हाम्रो इतिहास गौरवपूर्ण छ, अघि मैले भने इतिहासप्रति गर्व गर्दछौँ। आयुर्वेद भनेपछि हाम्रा इतिहासप्रति, हाम्रा पूर्वजहरूप्रति, हाम्रा पुर्खाहरूप्रति, हाम्रो सभ्यताप्रति, हाम्रो संस्कृतिप्रति, हाम्रो जीवन पद्धतिप्रति हामी झन् धेरै गर्व गर्न सक्दछौँ। आयुर्वेद केही चिजहरू यस्ता छन् जसलाई अपौरुषीय अथवा मानव निर्मित होइन भन्ने शास्त्रहरूले वर्णन गर्ने गरेका छन्। वेद, किनभने वेद मानव रचित होइन, यो दैवी then हो भन्ने विश्वास। किनभने कसले लेखेको भन्ने कुरा थाहा छैन, कसले रचना गर्यो रचयिता थाहा छैन। वेदका ऋचाहरू पछिल्लो समयमा कसले बनायो त्यो भन्न सकिन्छ। कतिपय ऋचाहरू पछिल्लो समयमा बनेका छन्, तर त्यसभन्दा अगाडिका ऋचाहरूको सन्दर्भमा जानकारी छैन। त्यसकारण वेदलाई मानव निर्मित होइन, ईश्वरीय वा दैविक भनेर भनिन्छ। त्यसै गरेर आयुर्वेदलाई पनि यो पछि मानवले विकास गरे हो, ऋषिहरूले विकास गरे हो, तर यसको उत्पत्ति चाहिँ यो पौरुषीय होइन, अलौकिक हो भनेर यस्ता किंवदन्ती अथवा शास्त्रका उक्तिहरू यस्ता छन्। यसले हाम्रो पौराणिकतालाई जनाउँछ। जे होस्, हामी आयुर्वेद सम्बन्धी मान्यताका साथीहरूलाई थाहा छ, पुराना शास्त्रीय मान्यताका दुईटा शाखा छन्। एउटा शैव शाखा, शिवले आयुर्वेद सम्बन्धी ज्ञान पार्वतीलाई, पार्वतीले नन्दीलाई, नन्दीले अर्कोलाई, यसरी धन्वन्तरीलाई हस्तान्तरण गर्दै गएको यिनीहरूको। अर्को शाखा छ, यो मानव सृष्टि गर्नभन्दा अगाडि वा जीवको सृष्टि गर्नभन्दा अगाडि सृष्टि गरेपछि तिनीहरू बाँच्नु पर्यो। बाँच्ने चाहिँ कसरी हो त? फेरि जीव त सृष्टि गर्ने, तर बाँच्ने कसरी भनेपछि त्यसमा आयुर्वेद चाहिन्छ भनेर पहिले आयुर्वेद तयार गरेर बाँच्ने विधि तयार गरेर अनि जीवको रचना ब्रह्माजीले गरे भन्ने यी शास्त्रीय कुरा हुन्। मैले यही शास्त्रीय कुरालाई नै अनुसरण गर्नुहोस् भन्न खोजेको होइन। यी शास्त्रीय कुराहरूले कमसेकम के बताउँछ भने हाम्रो आयुर्वेदको इतिहास अत्यन्तै लामो छ, जो यसको सुरुवात कहाँ भयो भन्ने पत्ता लगाउन सजिलो छैन। धन्वन्तरी देवासुर सङ्ग्राम हुँदाखेरि घाइते देवहरूको उपचार गर्न अहिले भर्खर आयो, भर्खर आएको। अच्छा, देवताहरूको, घाइते देवताहरूको उपचार गर्नका लागि धन्वन्तरी अवतरित भए भन्ने एउटा विश्वास गरिन्छ। धन्वन्तरी, अश्विनी कुमार, चरक, सुश्रुत आदि ऋषिहरू र अनेक ऋषिहरूले यसको विकास गर्दै लगेर 2600 वर्ष अगाडि आइपुग्दा आयुर्वेदको शल्यक्रियासम्म विकास भयो भनेर मान्यता राखिन्छ। यसले एउटा समग्र जीवन पद्धतिलाई अपनाएको छ। मैले अलिक कोभिडका बेला पनि आयुर्वेदमा जोड दिएको हुँ। आयुर्वेदले अघि हाम्रो नगरपालिका सङ्घका अध्यक्षजीले पनि भन्नुभयो, वेद भनेको विज्ञान हो, आयुर्वेद भनेको जीवन सम्बन्धी विज्ञान, आयु सम्बन्धी विज्ञान, स्वास्थ्य सम्बन्धी विज्ञान, आरोग्यता सम्बन्धी विज्ञान अथवा जीवन सम्बन्धी विज्ञान हो। जीवन आयुसँग सम्बन्धित हुन्छ। जन्मिएदेखि मृत्युसम्मको अवधिलाई जीवन भनिन्छ, आयु त्यसैलाई भनिन्छ। त्यसकारण यो जन्मिएदेखि मृत्युसम्मको अवधिलाई कसरी अगाडि बढाउने, आयुर्वेदले विचार विमर्श गर्ने र आफ्नो काम गर्ने क्षेत्र त्यही हो। मरेपछि स्वर्ग पुर्याउने जिम्मा आयुर्वेदले लिँदैन, पुनर्जन्म गराउने ठेक्का पनि आयुर्वेदले लिँदैन। आयुर्वेदले जन्मदेखि अथवा भ्रूण अवस्थादेखि जीवनभरिका लागि कसरी स्वस्थ निरोगी भएर बाँच्ने, आयुर्वेदका विभिन्न पक्षहरू छन्। यसको मुख्य विषय चाहिँ मान्छे निरोगी हुनुपर्यो। निरोगी हुन एउटा रोग लाग्न नदिने एउटा प्रतिरोधात्मक पक्ष, पहिले नै रोग लाग्न नपाओस्, मान्छे स्वस्थ रहोस्। दोस्रो पक्ष, रोग लागिहाल्यो भने उपचार गर्न सकियोस्। आयुर्वेदको अन्धविश्वाससँग कुनै सम्बन्ध छैन। अघि मैले केही मिथका कुरा भने, केही शास्त्रीय कथनका कुराहरू भने, यो कथनका कुराहरू पछि भेउ नपाएपछि यसको सुरुवात कसरी भयो त भन्ने एकिन इतिहास छैन। एकिन इतिहास खास गरी जति बेला अक्षरहरूको आविष्कार भएको थिएन त्यति बेला आयुर्वेद चाहिँ थियो, अक्षर चाहिँ थिएन। वेद चाहिँ थियो, अक्षर चाहिँ थिएन। अक्षर अङ्क नभएको ज्ञान सङ्कलन गर्न मानव जातिले सुरु गरेको र त्यो सङ्कलित ज्ञान प्रयोग गर्न र त्यसको विस्तार गर्न सुरु गरेको त्यो अवधि एउटा सङ्क्रमणकालीन अवधि। त्यो सङ्क्रमणकालीन अवधि हामी खास गरी सत्ययुगको अन्त्य, सत्ययुगका कथा बाहेक प्रमाण पाइँदैन, कुनै प्रमाण पाइँदैन। सत्ययुगका किंवदन्ती मात्रै पाइन्छ। त्रेता युगदेखि हामी प्रमाणहरू पाउन सक्छौँ। द्वापर युगका त अझ धेरै प्रमाणहरू पाउँछौँ। त्यसभन्दा पछि खास गरी कलियुगतर्फको प्रवेश भनौँ, त्यस यताका धेरै प्रमाणहरू पाउँछौँ। किनभने त्यस यताको इतिहास भनेको लिखित इतिहास, लिखित तथ्यहरू, प्रमाणहरू र अलिकति केही केही कुराहरू मात्रै पाउँछौँ हामी त्यस जमानाका। तर हामी एउटा आयुर्वेदको विकास युनानी शाखा पाउँछौँ, अर्को ग्रिसको शाखा, अर्को यो प्राकृतिक शाखा अनेक पाउँछौँ। र विभिन्न ठाउँमा जस्तो हामीले इजिप्टमा गएर त्यहाँको मम्मीहरू भनेको मम्मी त्यो मृत मानिसको प्रिजर्भ गरेर राखेको शरीरलाई मम्मी भनिन्छ। त्यो हेऱ्यौँ भने 3500 वर्ष अगाडिको शव अहिले पनि त्यहाँ राखिराखेको छ, कायरोको त्यो म्युजियम राखिराखेको छ। अथवा अहिलेको औषधि विज्ञानको प्रिजर्भ गर्ने, त्यसलाई सुरक्षित राख्ने विधि अथवा औषधिले उसै बेलादेखि त सुरक्षित गर्न सक्दैन थियो नि, अथवा 3500 वर्ष अगाडिदेखि सुरक्षित राख्ने प्रविधिको विकास गरेको थियो, त्यस्तो औषधिको विकास गरेको थियो। यो आयुर्वेदकै कुरा हो। कहाँ आयुर्वेद भन्न जान्यो, कहाँ भन्न जानेन, के विधि भन्यो, के प्रक्रिया भन्यो, तर यो आयुर्वेदको कुरा हो। आयुर्वेदले हाम्रो भान्सादेखि लिएर कस्तो खाने भन्ने कुरादेखि लिएर के खाने के नखाने, कति खाने कति नखाने, कसरी खाने कसरी नखाने, कति बेला खाने कति बेला नखाने, थुप्रै कुराहरू पनि त्यसले बनाएको छ। आहार विहार आराम, यसको सन्तुलनको पनि कुरा गरेको छ। स्वस्थ रहनका लागि उपयुक्त आराम, उपयुक्त आहार, उपयुक्त विहार वा व्यायाम वा काम र उपयुक्त ढङ्गको आराम, यी चिजहरूको सन्तुलन मिल्नुपर्छ। आयुर्वेदले बहुत राम्ररी, बहुत राम्ररी पञ्चतत्त्वको बारेमा बताएको छ। आज साइन्सले जुन पञ्चतत्त्व भन्छ त्यो उहिले आयुर्वेदले कमसेकम चरक संहितादेखि त हामी लिखित रूपमा त्यसको पाउन सक्छौँ। आयुर्वेदको सम्बन्धमा, पञ्चतत्त्वको सम्बन्धमा वात पित्त कफ पञ्चतत्त्वबाट कसरी पैदा हुन्छ जस्ता कुराहरूबाट, तिनको शमन कसरी गर्ने भन्ने कुराहरूबाट, ती पैदा हुन्छन् कसरी, ती सुरु हुन्छन् कसरी र कसरी शमन गर्ने भन्ने कुराहरूबाट, यसरी हाम्रो जीवनलाई आयुर्वेदले वास्तवमा एउटा जीवन पद्धतिको रूपमा र आयुर्वेदको अर्को शाखाको रूपमा योगले यसले पनि फेरि यो परलोक आदि इत्यादि अध्यात्म हो कि के जाति हो कि होइन, जीवनसँग सम्बन्ध राख्छ, जीवनको आरोग्यतासँग, जीवनको निरोगीपनसँग, जीवनलाई स्वस्थ राख्ने कुरासँग। र अझ योगमा पुग्दाखेरि आयुर्वेदले जब योगको ब्रान्च अथवा शिव, शिवपछि कपिल मुनि, कपिल मुनिको साङ्ख्य दर्शन, कपिल मुनिको योग, यसपछि झन् धेरै व्यवस्थित ढङ्गले सिँगै समाजलाई कसरी स्वस्थ राख्ने भन्ने विषयसम्म आयुर्वेदले समेटेको छ। र योगमा पुग्दाखेरि अष्टाङ्ग योग भनेर योगका 8वटा अङ्ग छन्, यम नियम आसना आदि। तिनीहरूमध्ये प्राणायाम, आसन, अहिले योग भन्दाखेरि मान्छेले अक्सर कि त आसन बुझ्छ कि प्राणायाम बुझ्छ, प्राणायाम र आसन बुझ्छ, तर यम नियम आसन प्राणायाम धारणा प्रत्याहार ध्यान समाधि यी सबै कुरा पर्छन्। यो सबै कुरा पर्ने भएको यी सबै कुराहरूले मानव जीवनलाई सामाजिक रूपमा समेट्यो। अष्टाङ्ग योगको पहिलो नियम, पहिलो यम भन्छ, दोस्रो मात्रै नियम भन्छ। यमले के भन्छ भने अहिंसा, पहिले अहिंसा अपनाऊ, सत्य अपनाऊ। योग गर्छौँ हामी, अनुलोम विलोम गर्छौँ, तर सत्य अपनाउँदैनौँ। ध्यानमा यसो बस्छौँ, त्यो फलानालाई कसरी लडाउने होला, फलानालाई कसरी लडाउने होला, त्यो ध्यान हुँदैन, त्यस्तो ध्यान हुँदैन। ध्यानका वास्तवमा दुईटा शाखा छन्। एउटा कुनै विषयमा केन्द्रित भएर हाम्रा ऋषिमुनिहरूले ध्यानबाट ज्ञान कसरी प्राप्त गर्थे भन्दा त्यसमा गहिरिएर चिन्तन गरेर विश्लेषण गरेर यस्तो ठाउँमा विश्लेषण गर्ने, यस्तो ठाउँमा चिन्तन गर्ने, कुनै प्रकारको डिस्टर्बेन्स नहोस्। त्यसकारण ध्यान गर्नका लागि उपयुक्त स्थानको छनौट हुन्थ्यो, जहाँ आयुर्वेदले यस्तो हुँदैन बाबु, यो धेरै लाग्साड हो नि। ठिक छ, अहिले त ठिक छ,
अब यताबाट आयुर्वेदिक जोडिदिनु लाग्यो।
ठिक छ, ठिक छ,
छोटो छ, यसलाई जगेडामा
ठिक छ।
भयो।
पहिलोमा
कोलो चाहिँ।
ठिक छ, अब आइरहेको छ बाबु। एउटा कुरा चाहिँ पक्कै छ, यो नगएसम्म चाहिँ आइरहेको छ। है, म भन्दै थिएँ कि ध्यानको बारेमा भन्दै थिएँ, त्यसको दुईटा पक्ष छ, एउटा ध्यान अर्को समाधि भनेर दुईटा राखेको छ। एउटा दिमागलाई विश्राम दिने, सबै शरीरका अङ्गहरू विश्राम लिन्छन्, अलिक केही केही अङ्गहरू विश्राम लिँदैन। मुटुले विश्राम लिँदैन, फोक्सोले विश्राम लिँदैन, कलेजोले विश्राम लिँदैन, प्याङ्क्रियाजले विश्राम लिँदैन, किडनीले विश्राम लिँदैन। यिनीहरूले विश्राम लिए भने मान्छेले विश्राम लिन्छ। र अत्यन्तै चलिरहने सक्रियताका साथ चल्ने अर्को मस्तिष्क हो। हामी प्राणायामका विधिबाट, अरू विभिन्न साधनाका विधिबाट मुटुलाई पनि बढी धड्कनबाट कम धड्किएर काम चलाउने गरी केही समय आराम दिन सक्छौँ। ठप्पै गर्ने होइन कि त्यसको एकदम शान्त मनस्थितिमा बस्यो भने मुटुको धड्कन एकदम शान्त र नियमित हुने, बढी धड्कन नहुने। हामीलाई थाहा छ नि त, अलिक बढी काम गऱ्यो भने स्वाँ स्वाँ हुने, मुटुको धड्कन बढी हुने, नाडी बढी चल्ने, भइहाल्छ। दौडियो भने सास बढ्छ, दौडियो भने धड्कन बढ्छ, आराम दियो भने फोक्सोले पनि आराम लिन सक्छ, उसले पनि लिन सक्छ कम्पेरिटिभली। तर सुत्दाखेरि पनि सपना देखादेखै गर्छ दिमागले चाहिँ, त्यो पनि आराम लिँदैन। त्यस कारण त्यसलाई आराम दिने विधि भनेको यदि त्यसै कारण सिद्ध, सिद्धि, समाधि, समाधि प्राप्त गर्ने सिद्धि। यदि दिमागमा कुनै पनि कुरा नखेलाएर एकछिन दिमागलाई आराम दिन सक्यो भने त्यो समाधिस्थ भएको स्थिति भयो, जहाँ कुनै पनि कुरा दिमागमा आउँदैन। तर यो कुरा म घन्टौँ दिमागमा केही नआइकन एकदम दिमागलाई खाली राख्न सक्छु, सिद्ध हुँ भनेर भनिन्छ। तर त्यो कुरा कसैले भन्यो भने उसको खण्डन चाहिँ नगरौँ, तर त्यो सत्य चाहिँ होइन। किनभने यो धेरै गाह्रो कुरा हो दिमागलाई एउटा समाधिस्थ गर्ने अथवा त्यसलाई कुनै पनि विचारबाट आउन नदिने। एउटा ध्यानको माथिल्लो रूप समाधि, त्योभन्दा तल्लो रूप विषय केन्द्रित भएर चिन्तन गरेर कुनै समस्या पर्यो, केही पर्यो, यो के होला भन्यो, दर्शनको उत्पत्ति त्यसरी भयो। मान्छेहरूले हेऱ्यो के भएको होला, पानी पर्छ, बादल आउँछ, आकाश गड्याङगुडुङ गर्छ, रुख बिरुवाहरू बढ्छन्, फेरि मर्छन्, ती के भएको हो? मान्छेहरू जन्मिएका देखिन्छन्, फेरि हुर्किँदै जान्छन्, फेरि मर्छन्, जीवजन्तुहरू त्यस्तै हो, वनस्पति त्यस्तै हो, के होला? यी सबै चिजहरूको विद्वानहरूले चाहिँ अध्ययन गर्ने दर्शन। त्यो दर्शनशास्त्र यसै गरेर चिन्तन गरेर नै निकाल्यो। यसै गरी चिन्तन अलिक पछिल्लो कुरा हो, तर यमभित्र यस्ता कुराहरू पर्छन्। अहिंसा, हिंसा नगरौँ, समाजलाई शान्त राख्नका लागि। सत्य, असत्य अङ्गीकार गर्दिनँ, सत्य अङ्गीकार गर्छु, सत्यमा रहन्छु। मैले आफ्नो मुख्य एउटा थिम जस्तो बनाएको छु, सत्यसँग नलड्ने, शक्तिसँग नझुक्ने। यो कुरा एकदम लामो इतिहासबाट आएको कुरा हो। सत्य, सत्यका निम्ति ग्रिसका दार्शनिक सुकरातले विष पिएका थिए। सत्यको खोजीमा गौतम बुद्ध छोडेर हिँडेका थिए, घर दरबार परिवार भविष्यको राजपाट सबै छोडेर हिँडेका थिए सत्यका निम्ति, सत्यको खोजीमा, जीवनलाई सुखी बनाउने कुरा। र मान्छे सुख चाहन्छ, सुख कसरी प्राप्त हुन्छ यसको बारेमा धेरै अध्ययन अनुसन्धानहरू भए। अहिले पनि हाम्रा जति प्रयासहरू छन् मानव जातिलाई सुखी बनाउनु। आज हामी जे जति कुराहरू गरिराखेका छौँ, यदि हामीले ठिक ढङ्गले चल्यौँ भने, ठिक ढङ्गले अगाडि बढ्यौँ भने, योगले भने जस्तो कुराहरूलाई अनुसरण गऱ्यौँ भने, आफूलाई चाहिने जति भन्दा बढी सङ्ग्रह नगर, त्यसले लोभ पैदा गर्छ, लोभी नहौ। बुद्धले त्यही भनेका छन्, अहिंसा नगर। योगले त्यही भन्छ, बुद्धले त्यही भन्छन्, सुश्रुत त्यही भन्छन्, या पतञ्जलि त्यही भन्छन्, अथवा सांख्य दर्शनका प्रणेता कपिल मुनि त्यही भन्छन्। यसरी यो मानव जीवनलाई कसरी सुखी बनाउन सकिन्छ? कसरी सुखी हुन त निरोगी हुनु पर्यो नि। अलिकति पिनास पर्यो भने पनि हामी बडा टाउको दुखेर हैरान हुन्छौँ, ग्यास्ट्रिक भयो भने पनि पेट दुखेर हैरान हुन्छौँ, अलिकति बात भयो भने हड्डी दुखेर हैरान हुन्छौँ। त्यो दुःख नपाउनका लागि त निरोगी हुनु पर्यो। निरोगी हुने विभिन्न तरिका, उपाय, विधि, खासै अतिरिक्त खर्च गर्नु नपर्ने, पालना गर्नुपर्ने, प्रसन्न चित्तमा बस्नुपर्ने, प्रसन्न चित्तमा बस्नका लागि कपट मनमा खेलाउनु हुँदैन। कपट मनमा खेलाउने मान्छे कहिले पनि हाँस्न सक्दैन, मुस्कुराउन सक्दैन। किन उसको मनमा कपट खेलिराखेको हुन्छ, ऊ प्रसन्नै हुन सक्दैन। जब प्रसन्न हुन सक्दैन, आफैले बेसाएर आफैले दुःख भोग्छ, आफै आफ्नो मस्तिष्कमा, शरीरमा, चेहरामा तनाव ल्याउँछ, त्यसलाई आयुर्वेदले के गर्ने? आयुर्वेदले भनेको पहिलो कुरै उसले मान्दैन। प्रसन्न चित्त हुनु पर्यो, पवित्र भावना राख्नु पर्यो। त्यसै कारण योग चाहियो। योगले भन्छ अहिंसा नगर, सत्यको मार्ग हिँड, अनावश्यक कुरामा लोभ नगर, परित्याग गर, परित्याग गर्न सिक, अनुचित कुराहरूको सङ्ग्रह नगर आदि कुराहरू जसले तनाव मुक्त गराउँछ मान्छेलाई, लोभ मुक्त गराउँछ, पाप मुक्त गराउँछ। यस्ता अनेक कुराहरूको समग्रता आयुर्वेद हो। जीवन सम्बन्धी वैज्ञानिक जीवन दर्शन आयुर्वेद भनेको यसका विभिन्न शाखाहरू मैले भने योग पनि एउटा आयुर्वेदको शाखा हो। यसका थुप्रो शाखाहरू छन् मैले बुझेअनुसार। र मूलतः अहिले यहाँहरू यीमध्ये उपचार शाखामा संलग्न हुनुहुन्छ, औषधि विज्ञानको शाखामा संलग्न हुनुहुन्छ। यो आयुर्वेद के चिकित्सा सङ्घ के हो?
समाज,
आयुर्वेद
आयुर्वेद स्वास्थ्यकर्मी समाज, कर्मी समाज।
स्वास्थ्यकर्मी समाज, यो स्वास्थ्य कर्मसँग सम्बन्धित रहेछ। भनेको यो मूलतः उपचारसँगै सम्बन्धित छ। कसैले पनि एउटै मान्छेले सबै चिज गर्छु भन्यो भने हुँदैन। यसका योगका शाखा छन्, औषधिका शाखा छन्, औषधि उत्पादनका शाखा छन्, औषधि यसका प्रशोधनका शाखा होलान्, उत्पादनका शाखा होलान्, अनेक शाखाहरू होलान्। तिनीहरूमध्ये यहाँहरूले एउटा शाखा लिनुभएको छ। मैले अघि भने हामी इतिहासप्रति, हाम्रो इतिहास वास्तवमा गर्व गर्न लायक छ। इतिहासप्रति हामी गर्व गर्दछौँ र आयुर्वेद भनेपछि विशेष गर्व गर्ने खण्ड पर्दछ। आयुर्वेदका रचयिताहरू यही भूमिमा जन्मिए, यही भूमिमा। आयुर्वेदका निम्ति सबभन्दा औषधीय थलो भनेको हिमाल हो, औषधीय थलो। चाहे हामी धन्वन्तरीका कुरा गरौँ, चाहे चरकका कुरा गरौँ, चाहे सुश्रुतका कुरा गरौँ अथवा पछिल्ला ऋषिहरूका कुरा गरौँ, हरेक ऋषिहरूको हामीले पढ्यौँ भने औषधि चाहिँ कहाँ पाइन्छ भन्दा हिमालय, हिमवत खण्ड अथवा हाम्रो भूमि पनि औषधीय छ। शिलाजित पाउँछ, ढुङ्गा पग्लिएर बन्ने होइन शिलाजित, ढुङ्गा पग्लिएर निस्किने। सिमरिक यहीँ पाउँछ, रातो सिमरिक, काँचो सिमरिक के जति, माटाको एउटा रूप यहीँ पाउँछ। यार्चा गुम्बा यहीँ पाउँछ, पाँचौँले यहीँ पाउँछ, पाखन बेत आदि इत्यादि भन्ने यहीँ पाउँछ, पद्मचाल यहीँ पाउँछ, औषधिहरू यहीँ पाउँछ। अथवा यो औषधिको थलो पनि हो, औषधि विज्ञानका आविष्कारकहरूको थलो पनि हो। आज हामी अलिकति पछाडि परेका छौँ। यो कमी एउटा मैले अक्सर भन्ने गर्छु, हामीसँग हाम्रा विद्वान पुर्खाहरूको, चरकका हामी सन्तान हौँ, व्यासका हामी सन्तान हौँ, हामी कपिल मुनिका सन्तान हौँ, हामी धन्वन्तरीका सन्तान हौँ, हामी हाम्रो श्रृङ्ग ऋषिका सन्तान हौँ, हामी राम लक्ष्मणहरूका सन्तान हौँ, हामी यस्ता अनेक विद्वानहरूका सन्तान हौँ जसले ठुल्ठुला आविष्कारहरू गरे।
आर्यभट्ट यथार्थमा भन्ने हो भने वैज्ञानिक हिसाबले विज्ञानका प्रणेता भनेर जो भनिन्छ त्यसमा हाम्रा पूर्वजहरू छन्, हाम्रा पुर्खाहरू छन्। चाहे वेद विज्ञानको कुरा गरौँ, आयुर्वेद विज्ञानको कुरा गरौँ, स्वास्थ्य विज्ञानको कुरा गरौँ, औषधि विज्ञानको कुरा गरौँ, शल्यक्रिया विज्ञानको कुरा गरौँ, खगोल शास्त्र विज्ञानको, अन्तरिक्ष विज्ञानको कुरा गरौँ, भूगर्भ विज्ञानको कुरा गरौँ अथवा अरू विज्ञानको कुरा गरौँ, पशुपालन विज्ञानको, कृषि विज्ञानको, कुन विज्ञानको कुरा गर्ने, यो थलो सुरुवाती थलो हो। त्यस्ता पूर्वजहरूको जेनेटिक मेमोरी हामीसँग छ, जसलाई हामीले फेरि रिएक्टिभेट गर्नु छ। कहिले कहिले सिम तपाईँले अलिक समय चलाउनु भएन भने त्यो चल्दैन नि। हामी त्यस्तै नचल्ने सिम एक्टिभेट नगरेपछि त त्यो नचल्या सिम जस्तो हो। हामीले अब एक्टिभेट गर्नु पर्यो आफूलाई यस क्षेत्रमा, नलेजको क्षेत्रमा, ज्ञानको क्षेत्रमा। यस्तो धरतीका हामी सन्तान, त्यस्ता पुर्खाका हामी सन्तान। धरतीले आफ्नो लक्षण पनि छोडेको छैन र यस ठाउँमा जन्मिएका मानिसहरूको टेन्डेन्सी जुन हुन्छ नि, प्रवृत्ति, त्यो प्रवृत्ति पनि मेटिन सक्दैन। यो अस्थायी अलिकति टेम्पररी कुरा हो। अब यसो भएर कपिल मुनि किन यहीँ जन्मिए त? सांख्य दर्शनका प्रणेता कपिल मुनि कपिल वस्तुमा जन्मिएर उनकै नाउँबाट कपिल वस्तु जिल्ला राखिया छ। त्यस्ता दार्शनिक कसरी यहाँ जन्मिए? जनक राजाकै दरबारमा कमसेकम अहिलेभन्दा 4000 वर्ष अगाडि शास्त्रार्थ किन हुन्थ्यो? यो सबै मैले यो प्रसङ्ग ल्याएको के हो भने यो ठाउँमा अन्त जहाँ शास्त्र भन्ने चिज हुँदैन थियो त्यस बेला यहाँ शास्त्रार्थ हुन्थ्यो, विद्वानहरू जमघट हुन्थे, भेला हुन्थे। त्यसको 1500 वर्ष पछाडि जसो मात्रै युरोपमा सुरु भयो। युरोपमा शास्त्रार्थ अथवा विभिन्न विषयमा छलफल हुने। यही हिमवत खण्डमा, त्यो आज कहाँनिर पर्छ छोडिदिउँ, तर यही हिमवत खण्डमा यही पहिलो विश्वविद्यालय तक्षशिला यही थियो। अर्थशास्त्रका विद्वान प्रणेता कौटिल्य अर्थशास्त्र 2300 वर्षभन्दा अगाडि लेखिएको। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, हामी यस्तो लहै लहैमा पढिराखेका छौँ, लहै लहैमा हिँडिराखेका छौँ। एडम स्मिथले अर्थशास्त्र, आधुनिक अर्थशास्त्र उहाँले लेख्नुभयो। 1776मा उहाँले पुस्तक लेख्नुभयो। 1776मा अथवा 18औं शताब्दीको पछिल्लो भागमा, पछिल्लो चौथाइ भागमा एडम स्मिथले अर्थशास्त्र सम्बन्धी कुराहरू, नयाँ अर्थशास्त्र, आधुनिक अर्थशास्त्र सम्बन्धी कुरा अगाडि सार्नु। तर आज हामी अर्थशास्त्रका फादर अफ इकोनोमिक्स भनेर एडम स्मिथलाई भन्छौँ, जो 18औं शताब्दीको उत्तरार्धका अन्तिमका हुन्। ईसा पूर्व 300-400 वर्ष अगाडि कौटिल्यले अर्थशास्त्र भनेर त पुस्तकै लेखेका छ। चाणक्यले नै कौटिल्यका नाममा लेखेका हुन्। कौटिल्य उनलाई चाहिँ बहुतै प्रतिभाशाली भएको हुनाले भनिएको हो र उनले नीतिशास्त्र पनि लेखे, जसलाई हामी चाणक्य नीति भन्छौँ। बुद्धका उपदेशहरू बुद्धका भाइ उहाँले तक्षशिला गएर लिपि सिकेर बुद्धका ज्ञानलाई लिपिबद्ध गर्नुभयो। यो 2500 वर्ष अगाडिको कुरा हो, 2600 वर्ष अगाडिको कुरा हो। 2600 वर्ष अगाडि, लगभग 2500 वर्ष अगाडि देखि बुद्धका उपदेशहरू लिपिबद्ध छन्। त्यसभन्दा अगाडिका कतिपय शास्त्रहरू लिपिबद्ध छन्। साहित्य, कला, संस्कृति सबै चिज। यस सन्दर्भमा, यो सबै सन्दर्भमा मैले किन भनेको भने यो ठाउँ ज्ञानको उत्पत्ति भएको ठाउँ हो, ज्ञानको विकास र विस्तार भएको ठाउँ हो। एक क्षेत्रको मात्रै ज्ञान होइन, अनेक क्षेत्रको, त्यसमध्ये एउटा आयुर्वेद हो। आयुर्वेदका जनक, आयुर्वेदका आविष्कारकर्ता, आयुर्वेदका सुरुवातकर्ता, त्यो ज्ञान पहिलो सुरुवातकर्ता हाम्रा पूर्वजहरू थिए। अथवा यस धरतीमा चिकित्सा शास्त्र, शल्यक्रिया, उपचार विज्ञान आदि कुराहरू यो सबै सिक्ने हाम्रा पुर्खा थिए र यसको ज्ञान प्राप्त गर्ने पनि हाम्रा पुर्खाहरू थिए। ऋषि सुश्रुतहरूले एनाटोमीको, शरीर विज्ञानको, शरीरको बनावटको, शरीरको भित्र बनावट कस्तो छ आदि कुराको र त्यसको उपचार कसरी हुन्छ र शल्यक्रियासम्म यी सबै गरिएका थिए। अब आज हामीले यी अनुभवहरूको चाङमा र आज हामी एलोपेथिक, यो यन्त्र भनेको एलोपेथी होइन है, यन्त्र यन्त्र हो। यो यन्त्र कसले सुरु गर्यो? चिकित्सा यन्त्र, चिकित्सा सम्बन्धी भन्दाखेरि सुश्रुत ऋषिले शल्यक्रिया गर्दाखेरि शल्यक्रियाका लागि उपकरण बनाएका थिए अहिलेभन्दा 2600 वर्ष अगाडि। 2600 वर्ष अगाडि शल्यक्रियाका उपकरणहरू आयुर्वेदले बनाएको थियो र कति आविष्कारक होला, नाडीको गति कस्तो छ छामेर वात पित्त के भएको, नाडीको गतिबाट के खालको बिमारी हो, कहाँनिर बिमारी छ त्यो पत्ता लगाउने र त्यसको उपचार गर्ने साधारण कुरा हो। आँखा हेर्थे, जिब्रो हेर्थे, नाडी हेर्थे। नाडी हेरेपछि धड्कन, स्टेथोस्कोप छातीमा लाउनु पर्दैन थियो, हातका औँलामा स्टेथोस्कोप हुन्थ्यो, धड्कन सुनेर त्यसरी पत्ता लगाउँथे र स्टेथोस्कोपले बीपी कति छ हेर्ने मात्रै होइन, पल्पिटेसनको रेट कति छ त्यो हेर्ने मात्रै होइन, त्यसले सेचुरेसन लेभलदेखि लिएर अरू थुप्रै कुराहरू त्यसबाट हेरिन्थ्यो। यो सबै कुरा अलिक हामी बिस्तारै बिस्तारै उपकरणमा अलिक बढ्ता भर पर्न थाल्यौँ। त्यसले गर्दाखेरि हाम्रो थाहा पाउने क्षमता कमजोर। मलाई 500 भन्दा बढी टेलिफोन नम्बरहरू कण्ठै आउँथ्यो मोबाइल नहुँदासम्म। साथीभाइका यताउता जिल्लासम्मका टेलिफोन नम्बर कण्ठै आउँथ्यो। मोबाइल भएपछि आफ्नै नम्बर कसैले सोध्यो भने फोन निकालेर हेर्नु पर्छ, के अरे, के सोध्नु अरे भनेर। अनि तपाईँको नम्बर कति हो भनेपछि अल्मलिन्छ, सम्झिन छोडिहाल्यो, किनभने त्यो मोबाइल छ नि। हिसाब गर्न अहिले 5 दुना कति हुन्छ भन्यो भने थाहा होला, थाहा भए पनि हामी थाहा छ 10 हुन्छ भन्नभन्दा यता मोबाइल निकालेर क्यालकुलेटर गर्छ। यो अलिकति परनिर्भरता पनि हाम्रो बढ्दैछ नि यो प्रविधिको उपलब्धताले गर्दाखेरि। तर नलेजको ओरिजिनल स्रोत मानवका इन्द्रियहरू नै हुन्। मस्तिष्कले पनि प्राप्त गर्ने भनेको कानबाट, आँखाबाट सबभन्दा बढी प्राप्त गर्ने आँखा र कानबाट, त्यसपछि नाकबाट, मुखबाट, छालाबाट आदि नलेज प्राप्त गर्ने कुरा हो। प्राप्त गर्ने भनेको त फेरि मान्छेले नै हो, अनि त्यो ट्रान्सफर गर्ने हो कम्प्युटरमा। अनि त्यसबाट फेरि हामी यति भर पर्न थाल्यौँ कि त्यो आफैले ट्रान्सफर गरेको कुरो अनि आफैले त्यसबाट नहेरिकन नसक्ने हुन थाल्यो। अब हामीले यसलाई प्रयोग नगर्ने त कुरा भएन। मोडर्न लेटेस्ट साइन्स एन्ड टेक्नोलोजीको हामी प्रयोग गरौँ अत्यधिक रूपमा, तर उपचार पद्धति मात्रै होइन, जीवन पद्धतिकै रूपमा म डाक्टर साहबहरूलाई र स्वास्थ्यकर्मी साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले उपचार गर्दा उपचार मात्रै होइन, उपचार बाहेकका कुराहरू खानपिन, व्यायाम, आराम, निन्द्रा कस्तो छ पेसेन्ट, कति सुत्छ, कति आराम गर्छ, कति कति समयमा खान्छ, कस्तो खानेकुरा खान्छ, उसको बिमारी के हो र कुन बिमारीमा कस्तो कुरा वर्जित छ, कुन कुरामा चाहिँ वर्जित छैन, के खान हुन्छ, के खान हुँदैन, पथ्य के हो, अपथ्य के हो, कुपथ्य के हो, त्यो कुरा पनि बताइदिनुपर्छ। बताउनै गर्नुभएको छ साथीहरूले। तर पनि म विशेष आग्रह गर्न चाहन्छु कि हामीले ठ्याक्कै उपचारको कुरो अथवा ड्युटी झैँ होइन, कर्तव्य झैँ गरेर पालना गर्नु। ड्युटी पुरा गर्नु र कर्तव्य पालना गर्नु फरक छ। कर्तव्य पुरा गर्नु र ड्युटी पुरा गर्नुमा फरक छ। हामी ड्युटी पुरा गर्ने होइन, हाम्रो कर्तव्य, यो फरक कुरा हो। कर्तव्य चाहिँ हाम्रो के हो, यो व्यापक अर्थमा हो कर्तव्य भनेको छ, यो चाहिँ पुरा गर्ने गरी उपचार गर्न जरुरी। अब जहाँसम्म सरकारको तर्फबाट गर्ने कुराहरू छ, यसको सम्बन्धमा म यहाँहरूलाई के भन्न चाहन्छु भने, मैले आफैले निरोगी नेपाल भन्ने स्वास्थ्य नीतिको मूल आधार, मूल कुरो, मूल चुरो चाहिँ निरोगी नेपाल। नेपाल निरोगी भनेको नेपालका जनतालाई निरोगी। मान्छेको दुईटा, जम्मा दुईटा चाहना हुन्छ। एउटा हाम्रो सबैको चाहना के हो भने आजको मान्छे खुसी होस्, सुखी होस् र आफ्ना सन्तान भोलि पनि सुखी होस्, सुरक्षित र सुखमय संसारमा, राम्रो समाजमा बाँच्न पाऊँ, सन्तति पनि आज पनि हामी त्यस्तो समाजको सिर्जना गर्न सकौँ। त्यसभित्र आरोग्य, निरोग्य यो एउटा पक्ष हो र निरोगी नेपाल। त्यसकारण हामीले भनेका हौँ नेपाललाई निरोगी, हेल्दी। हामी बिरामी हुने र उपचार पर्खिने गर्दैनौँ, बिरामी नहुने बाटो खोज्छौँ। आयुर्वेदले पहिलो कुरा निरोगी नहुने बाटो खोज्छ, दोस्रो रोगी हुन खोज्यो या भयो भने त्यसको उपचार गर्छ। उपचार रोक्ने, बिरामी भए बिरामीको निदान गर्ने, निदानपछि उपचार गर्ने। तर पहिलो कुरा चाहिँ हाम्रो जोड, सरकारले पनि स्वास्थ्य नीति सम्बन्धमा जोड दिँदा अब आज त हामी जति जोड दिए पनि विषाक्त खाना खान, रासायनिक चिजहरूको प्रयोग गर्नु, हामीले खानेकुराको जरोमा, फेदमा, टुप्पामा हामी रासायनिक प्रयोग गरिरहेका छौँ। अब त्यसबाट आएको खाना कस्तो हुन्छ? अनि प्रकृति अनौठो छ, त्यसले एउटा चिजलाई अर्को चिजमा परिणत गरेर ल्याउँछ, एउटा साइकल छ त्यसको। तर रासायनिक चिजले दुईटा काम एकैचोटि गर्छ, एउटा माटोलाई बिमारी बनाउँछ र मृत्युतर्फ लान्छ। बिमारी भनेको के हो भने मृत्युतर्फ लान खोजेको हो त्यो। हरेक बिमारीको अर्थ के हो भन्दा मृत्युतर्फ लान खोजेन हो त्यसले। रासायनिक मल आदिले पनि माटोलाई बिरामी बनाउँछ र मृत्युतर्फ लान खोज्छ र त्यसले त्यसबाट पैदा भएको खानेकुरालाई पनि त्यसै गरी विषाक्त बनाउँछ र त्यसले त्यो विषाक्तताले माटो जस्तै मान्छे पनि बिमारी हुन्छ। त्यो जरा पनि त्यसले बिरामी बनाउँछ, जरातिर माटोलाई पनि बिरामी बनाउँछ र मरुभूमिकरणतर्फ लान्छ, बन्जर बनाउनुतिर लान्छ, त्यसलाई मृत्यु बनाउनुतिर लान्छ र मान्छेलाई पनि या अरू जीवजन्तु जसले त्यसबाट उत्पादन भएको घाँस, फलफुल जेसुकै होस् जे खान्छ त्यसबाट पनि बिमारी हुन्छ। हाम्रो त्यस्तो स्थिति छ आज। त्यसकारण हामीले आयुर्वेदिक साथीहरूले अर्को के भने कमसेकम आफ्नो कौसीमा हुन्छ कि केमा हुन्छ कि बारी छ भने सबभन्दा राम्रो भइगयो, बारी छैन भने कौसीमा सागसब्जी चाहिँ आफ्नै लगाएर भर्सक खाना पुर्याउँदाखेरि राम्रो, अर्ग्यानिक खाना। यसले पैसा पनि बचाउने, प्रकृतिसँगको सम्बन्धलाई पनि जीवन्त राख्ने, स्वास्थ्यलाई पनि चुस्त दुरुस्त बनाउने। बारी छैन भने पनि हामी कौसी खेती भन्न सक्छौँ, छेउमै पनि गमला, त्यहीँ पेटीमै पनि गमला राख्न सक्छौँ। भन्डा भिन्डी आदि लगायो भनेदेखि त्यो मजाले लामो समय फलिरहेको छ गजबसँग। अरू चिजहरू फल्न सक्छन्, एउटा लहरो लगाइदियो भनेदेखि कति सुस कति फर्सी फलिरहेको छ। त्यसो भएर यो हामी आफैले पनि खानेकुरालाई पनि आफैले पनि नमुना भएर, अब तपाईँहरूले चाहिँ आयुर्वेदिक डाक्टर वा आयुर्वेदिक स्वास्थ्यकर्मी भएको हुनाले तपाईँहरूले म भर्सक घरमा उमारेको खान्छु भनेर छिमेकीलाई भन्नुभयो भने बजारको सब्जी चाहिँ पेस्टिसाइड हालेको हुनसक्छ, त्यसकारण बजारको खानाभन्दा यहीँ उमारेर खानु राम्रो हो भनिदिनु भयो भने, किन तपाईँ डक्टर हो, डक्टरको कुरा त सुन्नु पऱ्यो नि। म डक्टर होइन, त्यसकारण मेरो कुरा नसुन्न सक्छ उसले, डक्टरले भनेपछि त मान्न पऱ्यो नि। त्यसकारण मान्छेको स्वभाव कस्तो हुन्छ, डक्टरलाई अहिलेसम्म कस्तो गर्छ, यहाँ सभामा बोलाउनु भयो भने 2 घन्टा पछि आउन सक्छ, डक्टर कहाँ टाइम भनेको छ भने 2 घन्टा पछि जाँदैन, ऊ समयमै जान्छ। अहिलेसम्म डक्टरको त्यति रिकग्निसन चाहिँ छ। त्यसकारण तपाईँहरूले जस्तो गर्नुहुन्छ त्यो कुरा बाहिर खाना हुँदैन भनेर तपाईँहरू पनि छिमेकीले तपाईँलाई होटलमा चाहिँ एकदम जङ्क फुड आदि इत्यादि खाइराख्यो, के के खाइराख्या, यता पिइराख्या यता खाइराख्या देख्यो भने उसले कस्तो डाक्टर होला भनेर विचार गर्छ। तपाईँले जेसुकै भन्यो भने यो जङ्क फुड डाक्टर हो भन्न ठान्छ। त्यसकारण खुदै चिकित्सकहरूले आफू नमुना बन्ने र जीवन पद्धति सिकाउने। आयुर्वेद भनेको उपचार मात्रै होइन, जीवन पद्धति हो है। त्यसकारण यो जीवन पद्धति सिकाउने काम पनि सँगसँगै गरौँ भन्ने मेरो आग्रह छ। सरकारको तर्फबाट दुईटी कुरालाई हामीले एकैचोटि आयुर्वेदको धेरै स्वाट्टै विकास गर्न पनि सक्दैनौँ। भारतमा पनि जोड दिइराखेका छौँ, आयुष भनेर उनीहरूले आयुर्वेद युनानी आदि मिलाएर आयुष भनेर उनीहरूले चलाएका छन्, शाखा चलाएका छन्। त्यसले पनि धेरै ठुलो उन्नति प्रगति गर्न सकेका छैन। अर्को इन्डियामा योग भनेर योग जसरी जानुपर्थ्यो त्यसरी योग गएको छैन। हाम्रो आयुर्वेद क्षेत्रसँग सम्बन्धित साथीहरू र योगसँग सम्बन्धित साथीहरू आजकल त भन्दाखेरि पनि योग नभनेर योगा भइसक्यो। योगा होइन, योग हो। कहाँबाट हुन्छ योगा? भन्न नजानेर योगा कसैले भन्यो भने त्यही हामीले भन्ने हो। योग हो, योगा होइन, योग। र योग यसलाई सँगसँगै लिएर जानेदेखि लिएर तपाईँहरूले पनि साथीहरूले पनि योग पनि गर्ने र योगलाई ठिक ढङ्गले गर्ने। योग गर्दाखेरि कमसेकम अष्टाङ्ग योग छ, अष्टाङ्ग योगको पहिलो दोस्रो यम नियम नै मानिएन भने अनि प्राणायाम र आसन गरेर त्यति फलदायी हुँदैन। किनभने मानसिकता, मन प्रसन्नता, पवित्रता भित्रबाट पलाएन भने विकार पैदा हुन सक्दछ। त्यसकारण मानसिक अवस्थादेखि हामी प्राणायामबाट मुटुमा, फोक्सोमा, मुटुमा र अन्तिममा मस्तिष्कमा अक्सिजन त उपयुक्त ढङ्गले पुर्याउँछ, तर अक्सिजन मात्रै पुर्याएर हुँदैन, विचार पनि पवित्र पुर्याउनुपर्छ। अनि मात्रै मस्तिष्कले स्वस्थ ढङ्गले काम गर्न सक्छ, अनि मात्रै मान्छे निरोगी हुन सक्छ। विषाक्त विचारले स्वस्थ मानिस हुन सक्दैन, आयुर्वेदले त्यही भन्छ। अब मैले आयुर्वेदका सम्बन्धमा यहाँहरूसँग के भनिरहनुपर्छ, यहाँहरू त्यसै विधामा त्यसै क्षेत्रमा काम गरिराख्नु भएको छ। तर मेरो आग्रह, मेरो आयुर्वेदसँगको सम्पर्क सम्बन्ध के हो भने पहिले म भूमिगत जाँदाखेरि सानो घरभित्र बस्नुपर्ने, अनि के गर्ने त भन्दा त्यो योग सम्बन्धी किताब, औषधि विज्ञान सम्बन्धी किताब, निरोगी कसरी रहने त, त्यो कुरा मलाई 14 वर्ष जेलमा बस्दा चाहिँ अलिक काम लाग्न खोज्यो। तर म 14 वर्ष नै फेरि विभिन्न रोगले पहिले नै बिरामी भइदिएँ। फेरि पनि रेगुलर व्यायाम, रेगुलर योग, रेगुलर प्राणायाम आदि कुराले नै होला त्यति प्रतिकूल अवस्थामा पनि म जीवित बसेर आएँ, फेरि पनि जीवित बसेर आएँ। सायद यसमा आयुर्वेदको योगदान छ भन्ने मलाई लाग्छ। त्यसर्थ हाम्रो जीवन पद्धतिको रूपमा यसलाई विकास गरौँ। आयुर्वेदलाई उपचार पद्धति त छँदैछ, उपचार पद्धतिको क्षेत्रलाई पनि विकास गरौँ। सरकारको तर्फबाट के के गर्नुपर्छ म स्वास्थ्य मन्त्रीजीसँग पनि कुरा गर्छु र उहाँलाई पनि म भन्छु, स्वास्थ्य मन्त्रीजीलाई, स्वास्थ्य मन्त्री हुँदैमा आयुर्वेदको पनि ज्ञान, योगको पनि ज्ञान, उपचारको पनि ज्ञान, शल्यक्रियाको पनि ज्ञान सबै त हुँदैन। त्यस कारण मन्त्रीजीलाई पनि तपाईँ हामी सबैले ठिक बाटो फेरि हामीले देखाउनु पनि पर्छ। मन्त्रीजीलाई यो हो है गर्ने काम, यो यसरी गर्नुपर्छ है स्वास्थ्य क्षेत्रमा भनेर। 48 सालमा चुनावमा नै चुनाव घोषणापत्र लेख्दाखेरि मैले नै स्वास्थ्य सम्बन्धी महल लेखेको थिएँ त्यसको, र त्यसमा मलाई अहिले पनि सम्झना छ, मैले एलोपेथिक, आयुर्वेदिक, युनानी, प्राकृत आदि अनेक उपचार पद्धतिहरू, विधिहरू, यी विधिहरू चाहिँ हामी सबै विधिहरूलाई प्रयोग गर्छौँ र समुचित ढङ्गले अगाडि बढाउँछौँ भनेको थिएँ। र त्यसमा हाम्रो आफ्नो मौलिक विधि आयुर्वेद, जो बिना खर्च, एलोपेथिक भनेको चाहिँ उपचार गर्ने कुरा हो, आयुर्वेदिक भनेको चाहिँ निरोगी हुने कुरा हो। त्यसकारण हामीले दिएको नारा पनि निरोगी नेपाल हो, उपचार विधिभन्दा निरोगी नेपाल। मान्छे बिमारी त भइहाल्छ, फेरि वार्धक्यमा बिरामी हुनु, विभिन्न प्रकारका रोगहरू लाग्नु, अथवा प्राकृतिक हिसाबले प्रेग्नेन्ट महिलाहरू, गर्भवती महिलाहरूलाई अस्पताल, डाक्टर, चिकित्सकको परामर्श आवश्यक पर्नु, अथवा विभिन्न खालका चाहिँ अनियमितताहरू हुन्छन् कहिले कहिले शरीरमा, त्यसलाई नियमित बनाउन चिकित्सकको परामर्श गर्नु, यी कुराहरू आवश्यक हुन्छ नै। तर सबभन्दा महत्त्वपूर्ण कुरा यो योग लगायत आयुर्वेदलाई हामीले जीवन पद्धतिको रूपमा लिएर जान सक्यौँ, विकास गर्न सक्यौँ र त्यसलाई एउटा व्यापक सामाजिक शिक्षाकै रूपमा लिएर जान सक्यौँ, अभियानको रूपमा, स्वास्थ्य अभियानको रूपमा लान सक्यौँ भने धेरै ठुलो कुरा हुनेछ। अब यसका निम्ति अस्पतालहरूको विभिन्न औषधिहरूको सङ्कलन, प्रशोधन, परीक्षण र तिनीहरूको प्रमाणीकरण जस्ता कुराहरू र हामीले आफ्नो रोयल्टी आदिको क्लेम गर्ने कुराहरू, अरू सबैले क्लेम गरेका गरेछन्। हाम्रा सबै चिरैले पनि अर्काले लगो, कोही के पनि अर्काले लगो, पाँचौँले पनि अर्काले लान्छ, के पनि अर्काले लान्छ, हामीसँग त केही पनि रहँदैन, पिप्ला अर्कैले दर्ता गरिसकेका हुन्छ औषधि भनेर। त्यस कारण यी सबै चिजहरूलाई हामीले आफूले रोयल्टी पनि दाबी गर्नु छ सरकारको यसतर्फ। अब सरकारको पनि ध्यान के जाओस् के नजाओस्, सरकारमा हुनेको ध्यान टिक्नेमा हुन्छ, सरकारमा नहुनेको ध्यान ढाल्ने र पुग्नेमा हुन्छ। देशतिर कसले ध्यान दिने, यो खालको अवस्थाबाट चाहिँ अलिकति हामीहरू माथि उठेर साँच्चैको एउटा डेमोक्रेटिक एक्सर्साइज गर्ने र स्वस्थ तरिकाले चल्ने हो भने समाजलाई मद्दत पुर्याउन सकिन्छ। त्यस काममा यहाँहरूको भन्दा जिम्मेवारी बढी हाम्रो छ। त्यसकारण हामी त्यसलाई सच्याउने कोसिसमा छौँ, हामी त्यसलाई ठिक बाटोमा लाने कोसिसमा छौँ र आयुर्वेदको महत्त्व हामीले बुझ्न चाहेका छौँ। पोलिटिकल क्षेत्रले, राजनीतिक क्षेत्रले पनि आयुर्वेदको महत्त्व बुझ्न चाहेको छ। यति म साथीहरूलाई निवेदन गर्न चाहन्छु। फेरि पनि भन्न चाहन्छु, तपाईँहरूको यो पाँचौँ राष्ट्रिय अधिवेशन अत्यन्तै भव्यताका साथ सफल होस्। मलाई आमन्त्रण गर्नुभयो, धेरै धेरै धन्यवाद।